मलाई किन बाहिर बस्ने, दाइ आइसकेपछि अब यहीँ बस्ने, यहीँ खाने, यहीँ बनाउने, जे हुन्छ त्यही गर्ने भनिसकेपछि
पानी त यस्तो पानी पऱ्यो कि यस्तो पानी पऱ्यो कि बौला तालको पानी कि हावा त छैन नि, हावा पनि यस्तो पऱ्यो कि होइन, चल्यो कि।
मोज गर्यो भनेर भने पनि मोज गर्यो भनेर भन्नुहोस्। दुःख पीडा आफ्नो ठाउँमा सबैलाई आफ्नो तरिकाले होला होला।
ए भाइ टेक्नोलोजी होइन त, टेक्नोलोजी छाता हातमा कुर्सी टाउकोमा टेक्नोलोजी। अब हुरीको कमाल हेर्नु साथीहरू, अब सामान खोज्दैछन् कि भाइहरू यहाँ। कुर्सी कहाँ पुगेछ भाइ? भर्याङ लगाएर कुर्सी लिन जाँदैछन् उहाँ।
चाहेको यति मात्रै हो कि बाइक जबसम्म बन्दैन तबसम्म त बाहिर होटलमा बस्नुभन्दा होटलमा बस्यो भने थुप्रै खर्च हुन्छ। त्योभन्दा त बरु भाइहरूसँग सँगै बसियो, उनीहरूले पनि मलाई एकदमै माया गर्छ भनेपछि अनि किन नबस्नु त, आफ्नो घर जस्तै हुन्छ। सो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, म काठमाडौँ फर्किने क्रममा छु। काठमाडौँ फर्किने क्रममा मैले बाइकको बारेमा धेरै तारिफ गरेँ होला, सायद सम्भवतः त्यही भएर पनि जहिले पनि जति तारिफ गर्यो होइन त्यही चिजबाट चाहिँ घात भएको हुन्छ, सेम त्यस्तै भयो। अनि बाइक बिग्रिएर चाहिँ म अहिले ठ्याक्कै भन्नुहुन्छ भने दुम्कीबास एरियाभन्दा थोरै अगाडि चोरमारा बिचमा छु। अनि बिचमा बसिसकेपछि बाहिर बाइक बन्दैछ, सामान मगाउनु पर्यो भोलि बुटोलबाट। अनि आज चाहिँ हाम्रो खाना ग्यारेजमै बसेर दुईजना भाइ छन्, तिनजना भाइ, हाम्रो आलम भाइ, हाम्रो हुसेन भाइ, हाम्रो भाइको नामै बिर्सेँ यार, आबिद भाइ। ओके, बाइक आउँदा आउँदै ठ्याक्कै दाउन्नेको बाटो अहिले सबैलाई थाहा छ पनि होला तपाईँहरूलाई सबैजनालाई, बाटो यस्तो खराब छ होइन। अनि पानी पर्दाखेरि बाटो नै बन्द अवरुद्ध पनि हुन्छ, जाम पनि थुप्रै छ। अब बन्नलाई अझै पनि 1-2 वर्ष लाग्ला। अनि ठ्याक्कै बाइक बिग्रियो, दाउन्नेबाट धक्कल्दै धक्कल्दै यहाँसम्म ल्याइयो। कहाँ छु भन्दाखेरि अहिले म दुम्कीबास आलाम अटो वर्कसपमा छु। तपाईँहरू पनि यता आउनु पर्यो भने आलाम अटो वर्कसप ठ्याक्कै दुम्कीबास पेट्रोल पम्पको थोरै पेट्रोल पम्प पुग्नुभन्दा अगाडि एउटा वरुण होटल छ, त्यसको अगाडिपट्टि आउनुभयो भने ठ्याक्कै देख्नुहुन्छ, त्यहाँ आउनु होला। अनि भाइहरूले चाहिँ मलाई किन बाहिर बस्ने, दाइ आइसकेपछि अब यहीँ बस्ने, यहीँ खाने, यहीँ बनाउने, जे हुन्छ त्यही गर्ने भनिसकेपछि ल सबैको आफ्नो पालो छ। मैले भाइले प्याज तरकारी यो सबै काटेको, उसले खुर्सानी सबै काटेको हो, मासु हामीले यो पनि छ, अनि हामीसँग मटन पनि छ यता, यहाँ छ है मटन। अनि यो मटन चाहिँ हामीले मटन तास बनाउने, अनि यो चिकनको चाहिँ ग्रेभी बनाएर चाहिँ चट्ट लाएर भाइ हामी सबैजना मिलेर खाने प्लानमा छौँ। अब हालौँ हालौँ होइन त, हालौँ ल आफ्नै पारामा हाम्रो चिकन। आलम भाइ आऊ जरा यता।
हजुर।
हाम्रो आलम भाइ भनेको यहाँको साहु है, फेरि साहुलाई पनि देखाइदिनु होला प्लिज। तिमीलाई म यहाँ आएर दुःख त भएको छैन नि,
नै दाइ, केही दुःख भएन।
भन है फेरि दुःख भयो भने यार दाइ यार दुःख भयो यताउता भन्छ भने भन।
होइन, त्यस्तो केही दुःख भएन।
खुसी छौ नि?
एकदम।
ल उनै हो यहाँको साहु। तपाईँ आउनु पऱ्यो भने दुम्कीबासमा तपाईँको बाइक, गाडी, बस जे बिग्रिन्छ तपाईँ यहाँ आएर बनाउन सक्नुहुन्छ है त। अब हाम्रो यहाँ चिकन ग्रेभी भातको लागि, अनि पाक्छ मटन तास, मजाको स्वाद, वेट एन्ड वाच। भाइ मासु पाक्दैछ?
बोल्न हिन्दीमा बोल्न।
ल त हाम्रो चाहिँ यता यसमा चाहिँ हाम्रो 4 जनाको लागि भात कुकरमा चट, अनि त्यसपछि यतातिर चाहिँ हाम्रो चिकन पाक्दैछ। अनि यो मटन चाहिँ थोरै लिएर आएको थियौँ। अनि यो मटनलाई चाहिँ हामीले कसरी खाने इच्छा गऱ्यौँ भन्दा पोलेर, किनकि गर्मी पनि छ अनि बाहिर बस्नु पर्यो थोरै। अब तपाईँ रमायो भने पनि रमायो भनेर भन्नुहोस्, ए मोज गर्यो भनेर भने पनि मोज गर्यो भनेर भन्नुहोस्। दुःख पीडा आफ्नो ठाउँमा सबैलाई आफ्नो तरिकाले होला होला। गल्ती धेरै मबाट भए पनि, गल्ती जसबाट भए पनि, जे भए पनि, तर आफ्नो जिन्दगीको भोगाई आफ्नो तरिकाले जिउने हो र भोग्ने पनि हो। सो मलाई चाहिँ यो लाग्दैन कि कहीँ गएर केही गर्नुपर्छ, कसो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। साँच्चै होला मैले अहिले यो जस्ट पकाएको जस्तो मात्रै गरेँ, ए हिमेशले पकाएको जस्तो मात्रै गरेँ, त्यो होइन। मतलब यहाँको गर्ने सुरुवात यो गर्नुपर्छ भन्नेदेखिको व्यक्ति मान्छे जहाँ जुनसुकै ठाउँमा गएर पनि बस्ने, जस्तो सुकै ठाउँमा पनि हिसाबले आफ्नो हिसाबले आफ्नो मान्छे बनाउने व्यक्ति। तर चाहेको यति मात्रै हो कि बाइक जबसम्म बन्दैन तबसम्म त बाहिर होटलमा बस्नुभन्दा होटलमा बस्यो भने थुप्रै खर्च हुन्छ। अनि त्योभन्दा त बरु भाइहरूसँग सँगै बसियो, उनीहरूले पनि मलाई एकदमै माया गर्छ भनेपछि अनि किन नबस्नु त, आफ्नो घर जस्तै हुन्छ। सो हाम्रो पाक्दैछ अहिले खाने बेला सबैलाई हामी देखाउँला है त।
ल त अब खाना खाइहालौँ, पाकिसक्यो होइन। पाकिसकेपछि त अब खाना राखेर कामै भएन त, यत्तिकै सेलाएर बस्ने हो। त्योभन्दा भात धेरै बनाएछ भाइले यार। साँझलाई पनि पुग्छ भाइ भात। यति बढी तिमीलाई पुग्छ त्यो? हुन्छ। यसलाई यता राखिदिउँ, अनि यसलाई यता राखौँ, यसलाई यता राखौँ, अनि हालिदिउँ मासु। मासु मासु कति खान्छ हो मासु भनेर भन्ने होलान् हेर्नेले देख्नेले। चाहिने जो जिन्दगानीमा। I love हड्डी, I love हड्डी। ग्रेभी मिठो छ जस्तो छ त हो मासु त। Finish it. ल खाम त भइरहेछ। ल खानपिन पनि भयो, उज्यालो पनि भइसक्यो। यो हेर्नु न, यो मिटर यसरी प्याट्टै भाँच्यो, यो ब्ल्याटै। अनि यो ऐनाहरू त मैले भाँचेको थिएँ, यो पनि बनाइसकेँ। अनि यो अगाडिको यो पनि पुरै यहाँबाट भाँचिएर बाटो फेरि यस्तो छ नि तपाईँको, यो पनि भाँचियो। यो मडगाड पनि यसरी टाल्नु पर्यो, यो पनि भाँचियो। सबै बन्न चाहिँ बन्यो। अब एउटा मात्रै सामान सानो एउटा काम छ, त्यति भएपछि बनिहाल्छ। लगभग लगभग आधी एक घन्टामा बन्छ होला। अनि म यहाँबाट हिँड्छु, यस्तो गर्मी छ। म फेरि हाइवेमै छु है, हाइवे हो, बसहरू चलिरहेछ। उहाँबाट धकलेर धकलेर लिएर आएको नि त मैले बाइक पनि, तनावसहित। गर्मी यस्तो छ, अनि झन् साधन बिग्रिएपछि झन् तनाव हुन्छ। त्यही भयो। अब बाँकी बिस्तारै यहाँबाट निस्किने जमर्कोमा छु, हेरौँ कतिखेर हुन्छ।
पानी त यस्तो पानी पऱ्यो कि यस्तो पानी पऱ्यो कि बौला तालको पानी कि हावा त छैन नि, हावा पनि यस्तो पऱ्यो कि होइन, चल्यो कि पुरै के एकछिन त डरै मर्नु बनाइदियो भने मान्छेको त पागल टाइपले पानी पऱ्यो कि यस्तो छ। ओइ अब हुरीको कमाल हेर्नु साथीहरू, अब सामान खोज्दैछन् कि भाइहरू यहाँ। कुर्सी कहाँ पुगेछ भाइ? भर्याङ लगाएर कुर्सी लिन जाँदैछन् उहाँ। आरामसे जा भाइ, आरामसे। बोराहरू पनि प्लास्टिकहरू पनि सब उडाएछ कस्तो। ऊ त्यहाँ छ कुर्सी। अनि केराहरू सबै भाँचेछ यतातिर। मकैबारी दर्याम दर्याम हो। ए मकै त पुरै भाँचेछ त है। हेर्नु त अब के गर्ने बिचरा, हावा हो त्यो, झन् ठुलो मकैहरू त पुरै कस्तो चलेको थियो भन्ने त म बयानै गर्न सक्दिनँ क्या, अब त्यस्तो टाइपले आएको थियो क्या। ल्यायो गुड जब छ। ओए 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 उडाउलास् फेरि, गजब। ए भाइ टेक्नोलोजी होइन त, टेक्नोलोजी छाता हातमा कुर्सी टाउकोमा टेक्नोलोजी।
बल्ल शीतल भयो साथीहरू। पानी भन्नुहुन्छ, पानी भन्नुहुन्छ कि हुरी भन्नुहुन्छ कि बतास भन्नुहुन्छ कि, यस्तो आयो कि यस्तो आयो कि यस्तो आयो कि भाइहरू यहाँ पुरा उडेको जस्ताहरू समात्दैछन्। अनि बाइक पनि बनेर रेडी भइसकेको छ। धन्न मेरो बाइक उडायो कि भनेर म डराइरहेको थिएँ। यहाँ छ रेडी भयो धोई पखालीसँग चट्ट लाएर होइन। यात्रा अब सुरु गरौँ भनेको बाटो यस्तो डेन्जर चिप्लो, अनि त्यसपछि पानी त हावाहुरी त डेन्जरै छोडिदिनु कि कुरै छोडिदिनु, यस्तो छ। बल्ल चिसो पनि भयो। अनि खाइपी सबै साँझ खाइ गरियो, खाएर टक्क लाएर सुतेर बिहानको कन्टिन्युटी र दिउँसो पानी पऱ्यो यताउता सबै मैले जे जस्तो धेरै नदेखाए पनि धेरै नबोले पनि म चाहिँ यहाँ छु है, यस्तो गर्दैछु, मर्या चाहिँ छैन है भनेर चाहिँ भन्नको लागि मात्रै भए पनि भिडियो बनाइरहेको छु मैले, हेर्नु होला, अरू केही पनि छैन त्यस्तो। अनि बाँकी thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। सायद यतातिर चोरमारा दुम्कीबासतिर चाहिँ एकदमै हावाहुरीले सायद कसैलाई धेरै अप्ठ्यारो पनि पारे होला। अब यस्तै यो बेला मौसम, सो सबैजना सतर्क भएर बस्नु होला भन्दै मेरो बाइक बनिसकेको छ। अब भोलि मेरो यात्रा सुरु हुनेवाला छ, कन्टिन्यू कहाँसम्म हुन्छ बाँकी। बाई बाई एन्ड नमस्ते।